नमस्कार सबैजनालाई। र आज चाहिँ भने हामी भन्दा नि म पोख्रेबुङ साइड जाँदैछु। अब बाटो के कसो रहेछ त्यहाँको अपडेट ल्याएर आउनेछु, हेर्दै गर्नुहोला। र अहिले हामी जाने, अब म जानुपर्ने चाहिँ पोख्रेबुङ नागरी भन्ने ठाउँमा जाँदैछु। हेरौँ के कसो रहेछ त्यो बजारको अपडेट। यसो आज सानो भिडियोमा ल्याएर आउँदैछु, हेर्नु होला। अहिले चाहिँ भने म आइसकेको छु सुकिया पोखरी बजार। आज फ्राइडे हाट रहेछ सानो। ल साथीभाइ, आज चाहिँ भने धेरै दिन बादमा फेरि पोख्रेबुङ बजारको भिडियो आउँदैछ, तपाईँहरू हेर्नु होला के कसो रहेछ अपडेट। प्लास्टिक रेडिमेड छिटो मिठो हजुर, हल्का पनि यही बाटो बिग्रिनु थालेछ अब। अस्ति त राम्रै थियो। हजुर।
साथीभाइ हो, अब यस्तै छ पुरानो पुरानो इट्टीहरू कसले बनाएको र कहिले बनाएको भन्ने यस्तै खोज्दै हिँड्दैछु। अहिले चाहिँ भने म पोखरीबुङ एरियामा छु र त्यो चाहिँ कहाँ भन्दाखेरि I love Sangma भनेर भन्छु कि, तर साङमा होइन रहेछ, सुङमा।
साङमा लेखेको अरे।
अहिले हामीले त साङमा भन्छ, तर सुङमा लेखेछ त यहाँ त।
त्यही त सुङमा लेखिदिएछ, साङमा हो नि त।
ए यो नाम बिगार्यो।
र त नाम बिगारिदियो, साङमा हो नि त।
ओहो, यो चाहिँ
साङमा रानी बन।
साङमा रानी वन रहेछ कि, तर साङमा रानी वनको गुम्बा।
त्यो गुम्बा हो, त्यो गुम्बा हो, त्यो प्राइमेरी स्कुल हो त्यो।
यहाँ चाहिँ प्राइमेरी स्कुल अरे, तर
तैँले भन्छ ल पोखरी जान्छु अरे।
ए हुन्छ। र तपाईँहरूलाई भन्नुपर्दा, जानकारी दिनुपर्दाखेरि यो चाहिँ साङमा भनेर सबैजनाले बुझ्छ, तर यहाँनिर यो जुन चाहिँ यो बोट बनाइदियो नि, यत्रो खर्च गरेर बोट बनाउनु भएको रहेछ है, यो चाहिँ सुङमा भनेर बनाइदिएछ। ओके साथीभाइ हो, हेर्दै गर्नु होला, यस्तै पुरानो पुरानो जग्गाहरूको भिडियो लिएर आउँदैछु। तपाईँहरूलाई के कसो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला, तपाईँहरूलाई थाहा छ भनेदेखिलाई। ओके, यहाँनिर यो हरघर जलको ट्याङ्की क्या बनिँदो रहेछ, ठुलै बनिँदो रहेछ। हजुर, ए
7 माइल 7 माइल। उहाँ उसको जङ्गली निम्नीको कहाँ पुगेछ है त्यो पिङ्क कलरको प्याजी फुल भन्ने।
हजुर, हामीले प्याजी पुल भन्छ। ए थिङ्गो आइपुग्नु होइन, आएको छ।
त्यसलाई भन्दै हाम्रो बहिनीले पनि
त्रिशुले गाउँ, त्रिशुले गाउँ रहेछ।
यो गाउँमा पहिला पुरा
ए तामाङहरू प्रायः चाहिँ हाम्रो गाउँकोहरू छ नि त माथि।
उ त्यो पर गाडी गाउँमा गाडी गाउँ पहिला चाहिँ मलाई ल्याएको हो।
हजुर,
अनि
हनुमानजीको
म मगाइदिन्छु नि भनेको त्यहाँनिर हामी जान्छु पद्मनगर।
ए हजुर, यो होमस्टे
हो
गोरेटो यो मुनि हो।
यो त उसको हो, हाम्रो आफ्नो मान्छे जगत जगत
अहिले चाहिँ हामी कोठी गाउँ आइरहेको छौँ। कोठी गाउँ आइसक्यौँ। एउटा भाइले चलाउँदो रहेछ खै है, दाइ बनाएको छ। हजुर, के छ? Indira Ojha higher secondary school,
हामी चाहिँ उयो तल्लोबाट हिँड्थ्यौँ नि यो जग्गा
ए Nagreti state, Indira Ojha school भनेको यो पो रहेछ है।
पहिला चाहिँ ऊ पर थियो कि जहाँनिर पहिला चर्च बसेको थियो त्यो कोठीमा हो, त्यसमा बनाएको अहिले यो जुन चाहिँ यो बनाएको यसको नाम आएर चाहिँ आफू त जसले बनाउँछ त्यसको नाममा राख्नु भएन नि त्यो बनाएको।
हजुर, ए
म त मालिकै
माथि धोबी खोला, धोबी खोला भन्नु है यो चाहिँ
बसमा राम्रो हुन्छ।
धोबी खोला कहाँनिर हो त? होइन उपर घुमाउनुहोस्।
ए परबाट दोकान भयो।
अनि यहाँनिर चाहिँ गाउँ बस्तीको पोस्ट अफिस हो, तपाईँहरू देख्न सक्नुहुन्छ, मङ्गरजुङ पोस्ट अफिस। ए भैया हामीभन्दा छिटो आएछ त अन्त, ओभरै सर्टकट रहेछ है यो बाटो। ल ल नमस्ते। अभी मैं पहुंच गया ये तीन रास्ता पे। मेरा पीछे में देख रहा है तीन रास्ता, तीन रास्ता। एक ये वाला, ये डाउन जो काम हो रहा है ये वाला रास्ता मिरिक जाने वाला रास्ता, और ये जो ऊपर वाला रास्ता है ये रास्ता पोखरेबुङ जाने वाला रास्ता है। भाई आज मैं घूम घूम के यहाँ पर पहुँच गया। अभी यहाँ से मैं जा रहा हूँ, अभी ऐसा जगह में पहुँच गया। अब जा रहा हूँ यहाँ पर नीचे में रोड का काम चल रहा है यहाँ।
नानीहरूलाई सबैलाई इक्वल गर्नु पर्यो नि त। आज त दिएन।
नमस्ते गर, नमस्ते चाँपलाई नमस्ते गर।
ए लु हिँड्न।
लो तो दर्शक में आप लोगों का यहाँ पर मैं बहुत पुराना एक हनुमान जी का मंदिर में लेके आया। वो है ये नीचे पोखरेबुङ का नीचे में, ये जो थिङ गाउँ और इधर में यह लामा गाउँ क्या समथिंग क्या बोलता है, इसका नीचे में एक बहुत ही पुराना ये एक हनुमान जी का मंदिर में आज लेके आया हूँ। मैं पहुँच गया, आप लोग का वीडियो में लेके आया, देखिएगा। किसी ने नहीं देखा है तो ये देख सकता है, बहुत ही पुराना है। ये रेनोवेट किया है, और मतलब अभी तो रेनोवेट किया है 2007 में।
लेकिन इसका जो सबसे पहले इसको बनाया था 1950 में। वाह, 8 जुलाई 1950 सरदार जन्तरे भक्तमान, सरदार जन्तरे भक्तमान देवान फैमिली में का मेमोरी में बनाया हुआ। बाप रे, बहुत ही पुराना। किसी ने नहीं दिखा है तो ये देख सकता है। आज चाहिँ घुम्दै घुम्दै म फेरि यहाँनिर आइपुगिसकेको छु र एकदमै पुरानो हनुमानजीको मन्दिर यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अस्ति पनि मैले अर्को 1912मा बनेको ल्याएर आएको थियो, यो चाहिँ 1950मा बनिएको। ल हेर्नुहोस् है दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। आज चाहिँ साथीभाइ म यहाँनिर धोबी कोठी गाउँ, कोठी गाउँको बादमा फेरि म जाँदैछु, फेरि धोबी खोलापट्टि जाँदैछु है त। यो चाहिँ कोठी गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो अहिले बाटोको काम हुँदो रहेछ यहाँनिर। अहिले चाहिँ नेक्स्ट म आइसकेको छु फेरि धोबी खोला। धोबी खोला, खोला नभए नि अब धोबी खोला भन्ने ठाउँमा चाहिँ म आइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो धोबी खोला। ल खोला चाहिँ यो रहेछ। यहाँनिर धोबी खोलामा चाहिँ यस्तो बिल्डिङ बनिँदो रहेछ। खासमा एक्चुअलमा चाहिँ खोला, तर बिल्डिङ बनिँदो रहेछ। ल म चाहिँ आज यतातिर घुम्दैछु साथीभाइ हो। मैं इधर घूम रहा हूँ गांव गांव में। यहाँ से ऊपर जाएंगे, गाड़ी इधर पार्क किया, यहाँ से सीढ़ी से उठ के ऊपर जाना पड़ेगा। अहिले चाहिँ हामी जानेछु फेरि यो बाटो भएर यताबाट जानेछु, अनि यताबाट जाने अहिले। ल साथीभाइ, अहिले चाहिँ भने म यस्तो ठाउँमा जाँदैछु कि अभी मैं ऐसे जगह में जा रहा हूँ कि बहुत ही अच्छा नर्सरी, मिनी नर्सरी भी है यहाँ पर घर में। ब्रिटिश का जमाना का कोठी। वाह, ऑरेंज का गार्डन भी है यहाँ पर। हेलो साथीभाइ, अब चाहिँ म एकदम 150 वर्ष पुरानो घरबाट चाहिँ निक्लिँदैछु यहाँनिर। आमामा, 150 वर्ष पुरानो घर यहाँनिर रहेछ। यो सब ढुङ्गा र माटोको यो वाल। बाफ्रे, यहाँ हेर्नुहोस् त यत्रो ठुलो उयो छ यहाँ। ए आमामा, काठको घर। ल एकदमै पुरानो घर रहेछ। बाफ्रे, म त देखेर छक्कै परेँ। तर भित्रको मैले इन्टेरियर चाहिँ भिडियो ल्याएँ। यहाँनिर चाहिँ सुन्तलाको रुख रहेछ कि, सुन्तलाको रुखमा चाहिँ क्या चराले यहाँनिर तपाईँहरूलाई देखाउँछु है त, अलिकति चराले गुण लगाएको रहेछ कि यहाँनिर। नछुइदिउँ होला, छुयो भने फेरि छोड्छ भन्छ नि क्या। यहाँ पनि लगाउनुको लागि अलिअलि उयो चाहिँ गरेको रहेछ है। आमा, लगाउँदै रहेछ। ल बाँकी चाहिँ ए फुल बगान दामी रहेछ फुलहरू चाहिँ। आमा वाह, सुन्तला।
उकालो जाने बाटो यो हो नि है भाइ? ठिक्कै यही बाटो आइपुग्यो।
यहाँ एलसी छ रहेछ।
अब यहाँबाट यता गयो नि हुन्छ बाटो, तर हामी यहाँबाट उतै निक्लिँदो रहेछ।
यता चाहिँ कहाँ जान्छ यो चाहिँ?
अब चाहिँ हामी यहाँ च्याङ्बा मेमेको गाउँ आइपुग्यो। च्याङ्बा मेमेको गाउँ,
म पो नचिन्ने रहेछु त।
ए
म यो थिन गाउँ उयो तिर्सुलो गाउँ चाहिँ त्यो बाटोबाटै हिँडेको हो। थिन गाउँ भनेको अलिकति थियो नि।
च्याङ्बा मेमेको गुम्बा आइपुग्यो साथीभाइ। च्याङ्बा मेमेको गुम्बा हजुर। ल च्याङ्बा मेमेको घर चाहिँ यता, घर चाहिँ पर है।
हाम्रो आमाको घरै कहिले थियो यो चाहिँ उयो
हजुर, साङमा रानी वन 1 किलोमिटर। र यो चाहिँ अहिले भन्नु पर्दा चाहिँ थिङ गाउँ। हजुर, यहाँ चाहिँ गाडी एकैतालमा घुम्दैन रहेछ। थिङ गाउँ आइसकेको छु। पानी पर्ला जस्तो। थिङ गाउँदा चाहिँ पुरा उयो थियो, अहिले दामी छ बाटो। ल अब चाहिँ हामी थिङ गाउँबाट उकाल्दैछौँ। हजुर, चिन्नु चाहिँ पर्यो। यो बाटो चाहिँ एकदमै सर्टकट रहेछ। अघिको बाटो चाहिँ हामी चाहिँ घुम्नु पर्यो। यो साङमा त आफ्नै भएको रहेछ। हजुर, होइन मलाई थाहा थियो कि, तर अब भएकै थाहा थिएन नि त। मैले त्यही कारण सोधेको कि तपाईँलाई यो मन्दिर भएको यो चाहिँ निकै लामो। कुन सालमा बनेको? हजुर। ल साथीभाइ हो, अब यस्तै होइन रहेछ सुङमा।
साङमा लेखेको अरे।
अहिले हामीले त साङमा भन्छ, तर सुङमा लेखेछ त यहाँ त।
त्यही त सुङमा लेखिदिएछ, साङमा हो नि त।
ए यो नाम बिगार्यो।
र त नाम बिगारिदियो। प्राइमेरी स्कुल हो त्यो।
यहाँ चाहिँ प्राइमेरी स्कुल अरे, तर
मान्छे तैँले भन्छ ल पोखरी मुसो जान्छु अरे।
ए हुन्छ। र तपाईँहरूलाई भन्नुपर्दा, जानकारी दिनुपर्दाखेरि यो चाहिँ साङमा भनेर सबैजनाले बुझ्छ, तर यहाँनिर यो जुन चाहिँ यो बोट बनाइदियो नि, यत्रो खर्च गरेर बोट बनाउनु भएको रहेछ है। यो चाहिँ सुङमा भनेर बनाइदिएछ। ओके साथीभाइ हो, हेर्दै गर्नु होला। यस्तै पुरानो पुरानो जग्गाहरूको भिडियो लिएर आउँदैछु। तपाईँहरूलाई के कसो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला, तपाईँहरूलाई थाहा छ भनेदेखिलाई। ओके, आजको यस्तै छ भिडियोहरू।
Community homestay Karmen village, Karmen village. Okay दर्शकवृन्द, अभी आज का वीडियो इतना ही तक रहेगा क्योंकि बहुत लंबा वीडियो हो गया। अभी मैं पहुंच गया दार्जिलिङ, आप लोग से फिर मिलेंगे। Okay bye bye, see you. देखते रहेगा वीडियो।